आजको यो हास्यमय एकाङ्की नाटक अपराह्नको समयमा हंगेरीकी एकजना फेमस एक्ट्रेस साराको सुन्दर र रङ्गीन ड्रइङ रुमभित्रको सिनबाट सुरु हुन्छ। साराको यस ड्रइङ रुमभित्र हामीहरू एकजना गृहिणी अर्नेस्ट यङ वुमनलाई एउटा कुर्सीमा बसिरहेको भेटाउँछौँ। यसो हेर्दा उनी अलि आत्तिएको जस्तो देखिनुहुन्छ। उनको अनुहारमा चिन्ता देख्न सकिन्छ। खासमा भन्ने हो भने उनी सारा नामक एकजना फेमस एक्ट्रेसको पर्खाइमा यहाँ बसेकी छिन्। यस बेला उहाँ निकै आत्तिएकी छिन्। यस पर्खाइमा उहाँको मुख सुक्दै गएको छ र उनी धैर्यता गुमाउँदैछिन्। उनी बारम्बार फर्निचर र पर्दाले ढाकिएको ढोकातिर चिन्तित नजरले हेरिरहेकी छिन्। उनले साधारण फ्रक, टोपी र फर लगाएकी छिन् र फेमस एक्ट्रेसको आउने वेट गरिरहेकी छिन्। जब फेमस एक्ट्रेस सारा पर्दा भएको ढोकाबाट भित्र पस्छिन्, उनी अर्नेस्ट यङ वुमनलाई आउनुको कारण सोध्छिन्। साराबाट यो प्रश्न आउन साथ आँसु र भावनाले भरिएर अर्नेस्ट यङ वुमनले तुरुन्तै एक्ट्रेसलाई आफ्नो श्रीमान अल्फ्रेडलाई फिर्ता दिन आग्रह गर्न थाल्छिन्। अर्नेस्ट यङ वुमनको यस्तो व्यवहारदेखि अभिनेत्री निकै अचम्मित र स्पिचलेस हुन्छन्। फेमस एक्ट्रेस अर्नेस्ट यङ वुमनलाई कसको श्रीमान, को श्रीमान भनी सोध्छिन्। अर्नेस्ट यङ वुमन आफ्नो श्रीमानको वर्णन गर्दै एक्ट्रेसलाई आफ्नो श्रीमान ब्लन्ड कपाल भएका, मध्यम उचाइ भएका, चस्मा लगाउने र पेसाले वकिल हुन् भनी बताउँछिन् र उनकै अर्थात् साराको म्यानेजरको वकिल पनि हुन् र उहाँको फर्स्ट नेम अल्फ्रेड हो भनी बताउँछिन्। जब फेमस एक्ट्रेस अल्फ्रेडलाई चिनेको र भेटेको कुरा स्वीकार्छिन्, अर्नेस्ट यङ वुमन निकै निराश भएर आफ्नो श्रीमान फिर्ता गरिदेऊ भनी फेमस एक्ट्रेसका अघि बिन्ती गर्छिन्।